धन्यवाद नवराजी। श्रद्धेय अध्यक्षज्यू र महामन्त्रीज्यू, उपाध्यक्षज्यूहरू, केन्द्रीय समितिका साथीहरू र आन्दोलनको मैदानमा उभिनुभएका आदरणीय साथीहरू सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, पानी परिरहेको छ, पानी परिरहेको छ, तर नेपाल विद्यार्थी संघको प्रत्येक योद्धाको शरीरभित्र रगत तातिरहेको छ। किनभने यो सरकारले
पार बनाउनु त।
पानी परिरहेको छ, तर नेपाल विद्यार्थी संघको प्रत्येक सदस्यको शरीर तातिरहेको छ, रगत तातिरहेको छ। किनभने यो सरकारले सत्यको मुख थुन्ने, सत्यको हत्या गर्ने दुष्प्रयास गरिरहेको छ। आदरणीय साथीहरू, नेपाल विद्यार्थी संघ आज सडकमा यो झरीका बावजुद किन उभिरहेको छ? हामीले 16वटा प्रश्नहरू सोधेका छौँ सरकारलाई। हामीले सरकारलाई सोधेका छौँ, तिमीले 2 महिना पहिला डाक्टर गोविन्द केसीसँग हस्ताक्षर गरेको सम्झौता के भयो? संसदहरूले सोद्धा भन्नुभयो त्यो सम्झौताको मसी सुकिसक्यो, हामी त्यस्तो नालायक प्रधानमन्त्रीबाट शासित हुन तयार छैनौँ, त्यसकारण सडकमा आएका छौँ। हामी 13 वर्षको एउटा विद्यार्थी, त्यो विद्यार्थीको बलात्कारपछि जघन्य हत्या हुन्छ। 4-5 महिना बितिसक्दा पनि दोषी पक्राउ पर्दैन। त्यसमा न्यायका निमित्त आज सडकमा आएका छौँ। यो न्यायको आवाजलाई कुल्चने प्रयास सधैँभरि तानाशाहीहरूले गर्दछन्। आदरणीय साथीहरू, हिजो राजा ज्ञानेन्द्रले पनि यसै गर्दथे। हिजो राजा ज्ञानेन्द्रका गृहमन्त्री कमल थापाले स्थानीय चुनाव बनाउँदै गर्दा उनले दलहरू कसैसित वार्ता गरिन्न, यो सबै सकिए भनेर भन्थे। आज यो सरकारका केही मुखुण्ड लगाएकाहरूले, केही सांसदहरूले, सरकारका केही मन्त्रीहरूले त्यस्तै भाषा बोलिरहेका छन्। हामीलाई लागिरहेको छ ज्ञानेन्द्रको शासन र केपीको शासन हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भने जस्तो लागिरहेको छ। त्यसकारण हामी सरकार सडकमा आइरहेका छौँ। आदरणीय साथीहरू, यो सरकारले बडो चमत्कार पनि गरिरहेको छ। तपाईँहरूले सुन्नुभयो होला, केपी ओलीको सरकार यति धेरै चमत्कारी छ। सुन पक्रिन्छ, भन्सारमा पुग्दा सुनलाई तत्कालै तामा बनाउन सक्ने शक्ति यो सरकारले राखिरहेको छ। एउटा बन्दुक बोकेको अपराधी जेल गइरहेको हुन्छ, त्यो अपराधीलाई सिधा सिधा एउटा फकीर सन्त गोविन्द केसीका विरुद्ध ल्याएर अनसनकारी बनाउने शक्ति पनि यो सरकारले राखिरहेको छ। यो सुनलाई तामा बनाउन सक्ने, अपराधीलाई अनसनकारी बनाउन सक्ने, एउटा सत्याग्रहीको ठाउँमा अर्को दुराग्रही ल्याएर राख्न सक्ने सामर्थ्य, त्यो सबै लाज बचाउन सक्ने सामर्थ्य, त्यस्तो चमत्कार यो सरकारले गरिरहेको छ। यो सरकार 33 किलो सुन पनि खर्लप्पै पचाउन सक्छ। यो सरकार वाइट बडी बडो मानको ठुलो हुन्छ, सर्लक्कै निल्न सक्छ। यो सरकार सिन्डिकेटमा अरबौं अरब सर्लक्कै पचाउन सक्छ। यो सरकार चिनीमा आएको घोटालाबाट आएको खरबौं खरब सर्लक्कै निल्न सक्छ। यसलाई सुगर हुँदैन। चिनीबाट आएको खरबौं पचाउँदा पनि यसलाई सुगर हुँदैन। साथीहरू, यो चमत्कारी सरकार छ, तर हामी भनिरहेका छौँ हामीलाई यस्तो चमत्कारी सरकार, सरकारको यस्तो चमत्कारीपन चाहिएको छैन। हामीलाई प्रत्येक नेपाली जनताका छोराछोरीको पक्षमा लडिरहेको, सुलभ स्वास्थ्य शिक्षाको पक्षमा लडिरहेको, गुणस्तरीय स्वास्थ्यको विषयमा लडिरहेको डाक्टर गोविन्द केसीले उठाइरहेका मागहरू सम्बोधन हुनु पर्यो भनिरहेका छौँ। हामीलाई निर्मलाहरूलाई न्याय चाहिएको छ। यस्ता आवाजहरू उठाउँदै गर्दा, यस्ता आवाजहरू बोल्दै गर्दा कहिलेकाहीँ अनेकन कोणहरूबाट षड्यन्त्र पनि हुने गर्दछ। यो सरकार बडो षड्यन्त्रकारी ढङ्गबाट आइरहेको छ। यसले गोविन्द केसीको आवाजलाई कुल्चेर मात्र होइन, निर्मलाको पन्तलाई न्याय नदिलाएर मात्र होइन, यसले समाजमा प्रत्येक लोकतन्त्रका धरोहरमाथि एक एक गरिकन आक्रमण गरिरहेको छ। गिरिजाप्रसाद कोइरालाको नाममा रहेको अस्पतालले केपी ओलीलाई के बिगारेको थियो? साथीहरू, एकपटक सोच्नुहोस् त, सुशील कोइरालाको नाममा बनेको क्यान्सर अस्पतालले यो सरकारलाई के बिगारेको थियो र सरकार विघटन गर्न चाहन्छ? यो लोकतान्त्रिक आन्दोलनका धरोहरमाथि गरिरहेको अपमानले के बुझ्न सकिन्छ भने यो सरकार भोट त लिएर आयो, भोट त नक्कली पाराले लिएर आयो, चुनाव त नक्कलीहरूले पनि जित्दा रहेछन्।
तर जनताको शासन, जनताको अभिमत बुझ्ने गरी शासन गर्नुको निमित्त बडो अप्ठ्यारो हुँदो रहेछ। लोकतन्त्रमाथि जताततैबाट आक्रमण गर्ने प्रयास गरिरहेको छ। तपाई हामीले पढ्ने ठाउँमा भोलि आक्रमण हुन्छ, तपाई हाम्रा साना साना स्वतन्त्रताहरूमाथि आक्रमण हुन्छ। बिस्तारै सोसियल मिडियाहरू बन्द हुन्छन्, बिस्तारै प्रेसहरूमाथि अङ्कुश लगाइन्छ। घुमाउने गरिकन जसरी चौतर्फी आक्रमणको प्रयास भइरहेको छ, त्यसपछि यो सरकार सम्पूर्ण ढङ्गबाट तानाशाही एउटा अधिनायकवादी कित्तामा उत्तिन्छ। त्यो अधिनायकवाद हाम्रा हजुरबा हजुरआमाहरूले राणासँग लडेर उहिले ढालिसकेका थिए, बुवा आमाहरूले पञ्चायतसँग लडेर उहिले ढालिसकेका थिए। हामी लडेर राजतन्त्र ढालेको हो। यो केपी तन्त्र ढाल्नलाई हामीलाई कुनै अफसोस छैन। यो केपी तन्त्र ढाल्नको निमित्त आन्दोलनको मैदानमा सधैँभरि खट्ने प्रतिबद्धताका साथ आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।